चाहिँ मैले यहाँ उयो हालेर बनाइसकेको छु, अलिकति जिरा पड्काएको छु। खास धेरै तेल चाहिँ नखानु भन्छ नि, तर यो सुक्खै हुन्छ कि क्या हो, धेरै नै अलिकति थोरै थप्नु पऱ्यो। यो तेल चाहिँ फेरि किन यस्तो भनेर सोच्नुहुन्छ होला। यो तेल चाहिँ बिहान मैले के करेला भुटेको थिएँ, अघि करेला भुटेको थिएँ, अनि यो तेल किन फाल्नु होइन, खानु त हुन्छ नि भनेर चाहिँ मैले चलाएको। साथीहरू, म चाहिँ फाल्दिनँ क्या तेलहरू केही पनि। अब म सबैभन्दा पहिला तपाईँहरू चाहिँ के हाल्नुहुन्छ थाहा भएन, म चाहिँ लसुन पड्काउँछु यसरी। लसुन यत्तिको भएपछि चाहिँ, रातो भएपछि म प्याज हाल्छु। पट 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 गर्दै पड्किँदैछ साथीहरू। मेरो स्वर हेर्नु न, अहिलेसम्म निको भएको छैन हौ, के गर्नु, टक्कै एक महिना भइसक्यो। अब अन्डा हाल्छु है साथीहरू, पख्नु है। अन्डा पनि हालेँ। थोरै नमक हाल्नु पर्यो। त्यसपछि गोलभेडा, क्याप्सिकम सबै हालेँ। फेरि थोरै नमक हाल्नु पऱ्यो, किनभने एकातिर खल्लो एकातिर ऊ हुन्छ नि त। अनि म चाहिँ धेरै यो धुलो खोर्सानीहरू चाहिँ हाल्दिनँ क्या साथीहरू, पेट बिसाउँछ, त्यो भएर। अब एकछिन छोडिदिन्छु, अनि यो अलिअलि भएपछि चाहिँ म थुक्पा हालिदिन्छु। अब यो यत्तिको भयो नि साथीहरू। अब म यो थुक्पालाई सरर हालिदिन्छु है। थुक्पा हालेपछि थोरै बेसार त हाल्नु पर्दैन, त्यही पनि म हाल्छु थोरै, धुलो खोर्सानी छैन नि त रातो बनाउनु। फेरि थोरै नुन हालेँ। अब थोरै सोयाबिन सस, धेरै हाल्यो भने तितो हुन्छ क्या साथीहरू। त्यो भएर मेरो त फ्राइपिन छैन नि त, हरायो क्या कुन चाहिँले चोर, पहिला बसेको ठाउँमा चोर्नेहरूले, घरवाला पनि कोही कोही त चोर हुन्छ हौ साथीहरू। पक्ने अब एक्लै छु, बनाइसकेर देखाउँछु है। ल, थुक्पा चाहिँ रेडी भएर पनि गोलभेडाको अचार भाङ हालेको, अलिकति सक्स बढी भएर कालो भइहालेछ हौ साथीहरू। रेडी भयो। अब यसलाई यसरी अचारसँग मलेर खाने हो। होटेलमा खानुभन्दा साथीहरू घरमै बनाएर खानुपर्छ है जे पनि।
आफ्नो चाहिँ पारा त्यही छ, खालि घरमै बनाएको खाने, होटेलको भन्दा पारै भर फरक छ के। खाजा त खानु पऱ्यो। मट्टाउँछ यो चाउमिन थुक्पाले मट्टाउँछ अरे, मट्टाउँछ अब के गर्नु त। बिस्मिल्ला। मिठो भएछ, अलिकति सस बढी भइहालेछ, तातो के। मिठो भएको चाहिँ। यस्तो मिठो। हेलो साथीहरू, आज चाहिँ शनिबार, म चाहिँ यहाँ धरानी थुक्पा उसिनेर, काठमाडौँमा जस्तो मोटो मोटो थुक्पा पाइँदैन, म चाहिँ धरान जाँदाखेरि लिएर आउँछु कि। अनि त्यो भएर आज चाहिँ मलाई एकदम, आज हुँदैन अस्तिदेखि खान मन लागेको थियो कि यो थुक्पा। अनि मैले उसिनेर, एकजना हो त्यतिले पुगिजान्छ, उसिनेर बनाउँदैछु। अनि यहाँ हातमा चाहिँ दुईवटा अन्डा बोकेको छु। आज एकादशी अरे, खल्लीबल्ली एकादशी होइन, घर बसेको दिन त खान पऱ्यो। अनि यहाँ लसुन कुटेको छु, गोलभेडा सुकेको लसुन काटेको छु, सिमला मिर्च अनि के भन्छ बसाले प्याज काटेको छु, रेडी बनाएको छु कि साथीहरू खानालाई। तेल चाहिँ मैले यहाँ उयो हालेर बनाइसकेको छु, अलिकति जिरा पड्काएको छु। खास धेरै तेल चाहिँ नखानु भन्छ नि, तर यो सुक्खै हुन्छ कि क्या हो, धेरै नै अलिकति थोरै थप्नु पऱ्यो। यो तेल चाहिँ फेरि किन यस्तो भनेर सोच्नुहुन्छ होला। यो तेल चाहिँ बिहान मैले के करेला भुटेको थिएँ, अघि करेला भुटेको थिएँ, अनि यो तेल किन फाल्नु होइन, खानु त हुन्छ नि भनेर चाहिँ मैले चलाएको। साथीहरू म चाहिँ फाल्दिनँ क्या तेलहरू केही पनि। अब म सबैभन्दा पहिला तपाईँहरू चाहिँ के हाल्नुहुन्छ थाहा भएन, म चाहिँ लसुन पड्काउँछु यसरी। लसुन यत्तिको भएपछि चाहिँ रातो भएपछि म प्याज हाल्छु। पट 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 गर्दै पड्किँदैछ साथीहरू। मेरो स्वर हेर्नु न, अहिलेसम्म निको भएको छैन हौ, के गर्नु, टक्क एक महिना भइसक्यो। अब अन्डा हाल्छु है साथीहरू, पख्नु है। अन्डा पनि हालेँ। थोरै नमक हाल्नु पर्यो। त्यसपछि गोलभेडा, क्याप्सिकम सबै हालेँ। फेरि थोरै नमक हाल्नु पऱ्यो, किनभने एकातिर खल्लो एकातिर ऊ हुन्छ नि त। अनि म चाहिँ धेरै यो धुलो खोर्सानीहरू चाहिँ हाल्दिनँ कि साथीहरू, पेट बिसाउँछ।
त्यो भएर अब एकछिन छोडिदिन्छु। अनि यो अलिअलि भएपछि चाहिँ म थुक्पा हालिदिन्छु। अब यो यत्तिको भयो नि साथीहरू। अब म यो थुक्पालाई सरर हालिदिन्छु है। थुक्पा हालेपछि थोरै, बेसी त हाल्नु पर्दैन, त्यही पनि म हाल्छु थोरै, धुलो कसै पनि छैन नि त रातो बनाउनु। फेरि थोरै नुन हालेँ। अब थोरै सोयाबिन सस, धेरै हाल्दा पनि तितो हुन्छ क्या साथीहरू। त्यो भएर मेरो त फ्राई प्यान छैन नि त, हरायो कुन चाहिँले चोर, पहिला बसेको ठाउँमा चोर्नेहरूले, घरवाला पनि कोही कोही त चोर हुन्छ हौ साथीहरू। पक्ने अब एक्लै छु, बनाइसकेपछि देखाउँछु है। ल थुक्पा चाहिँ रेडी भएर पनि गोलभेडाको अचार भाङ हालेको, अलिकति सस बढी भएर कालो भइहालेछ हौ साथीहरू। रेडी भयो। अब यसलाई यसरी अचारसँग मलेर खाने हो। होटेलमा खानुभन्दा साथीहरू घरमै बनाएर खानुपर्छ है जे पनि। आफ्नो चाहिँ पारा त्यही छ, खालि घरमै बनाएको खाने, होटेलको भन्दा पारै फरक छ के। खाजा त खानु पऱ्यो। मोटाउँछ यो चाउमिन थुक्पाले मोटाउँछ अरे, मोटाउँछ अब के गर्नु त। बिस्मिल्ला। मिठो भएछ। अलिकति सस बढी भइहालेछ, तातो के। मिठो भएको चाहिँ। यस्तो मिठो। गुड मर्निङ साथीहरू। खालि खोकी लाग्छ। आज चाहिँ म अन्डा रोल अघिदेखि भिडियो बनाउँछु भन्थेँ, बिर्सेछु। यहाँ हेर्नुहोस्, बनाउँदैछु। अघि रोटी चाहिँ बनाइसकेको छु। यहाँ अन्डामा चाहिँ के भन्छ, प्याज, खोर्सानी, गोलभेडा, सिमला मिर्ची होइन, अन्डा घोलेर राखेको छु। यो चाहिँ है यस्तो मिठो हुन्छ नि, बजारमा किनेर खानुभन्दा आफैले बनाएर खानुहोस् है। म त जे पनि खानु मन लागेपछि आफै बनाउने व्यक्ति भएको भएर होला, किनेको चाहिँ खासै खानु मन लाग्दैन। भन्दाखेरि खान्छु, खाँदै नखाने चाहिँ होइन, तर सेकुवाहरू त्यस्तो मात्रै खान्छु साथीहरूसँग गएको बेला है। यसरी रोल गर्नुपर्छ भनेर देखाऊँ भनेको त मोबाइल समाउने मेरो स्ट्यान्ड पनि छैन, मान्छे पनि छैन क्या, एक्लै छु नि त। फेरि हेर्नु न यहाँ पसिनाले यति गाह्रो भएको छ। म चाहिँ यहाँ यसरी रोल गर्छु है। एकपट्टि ठुलो भएछ, केही हुन्न है। यसरी फेरि बटारी बटारी पकाउँछु। मलाई चाहिँ यसरी चाहिँ मिठो लाग्छ कि। यो चाहिँ मैले खाजा लानुको लागि हो या खानाका लागि। खासै तेल पनि धेरै हाल्दिनँ, हेर्नु है, यही हो मेरो तेल हालाइ। अब यसलाई म यसो गर्छु, तेल धेरै हाल्दिनँ। अनि एउटा रोटीमा अन्डा पनि धेरै चाहिँदैन, हेर्नु न।
यति गरेपछि त बजारमा खाए यति एउटा रोटी र यसको 100 रुपियाँ पर्छ। अब हेर्नु है, अब यसरी रुममै बनाएर खानुहोस् तपाईँहरू आफै। रोटी फेरि रेडिमेड होइन, म आफैले बनाएको। अघि यहाँ पिठो छ आँटा, अघि बनाउँछु भन्थेँ भिडियो बिर्सेछु क्या। नदेखाऊ है यता त।
कहाँबाट ढल्का ढल्का हेरिरहेछ। तपाईँले नदेखाऊ भनेर हुन्छ।
फेरि
हेर्नु न पहिला। दगुरी तल।
यता नल्याउनु है, यहाँ फेरि चलाउनु। मेरो छोराहरू हाँसेर अनि पछि सोध्दै थियो अरे मेरो छोरालाई, तिम्रो मम्मी पनि कुक हो भन्दै सोध्दै थियो अरे। मेरो छोरा के त धरानमा। मेरो तिनवटा छोरा, तिनवटा नाति नतिना। छैन, बुढा पनि छैन, मरिसक्यो। भयो 24-25 वर्ष।
सबभन्दा ठुलो जब भनेको हाउसवाइफ हो।
हो, I agree.
तर प्रब्लम के छ भन्दाखेरि हाउसवाइफ भयो भने ए कामै नपाएको मान्छे रहेछ। अनि तपाईँ के गर्नुहुन्छ भने I'm just housewife भन्छ कि।
सोसाइटीले त्यो हो।
I'm housewife भन्छ भनेको काम नलाग्ने केटी भने जस्तो, महिला भने जस्तो देखिन्छ नि। होइन, हाउसवाइफ भनेको सबभन्दा ठुलो।